एकदम सामान्य कुरा हो सुन्दाखेरि र हामीले सोच्दाखेरि, तर एकदमै इम्पोर्टेन्ट कुरा हो यो। हामी ट्राभल गर्दैछौँ, फ्लाइटबाट प्लेनबाट ट्राभल गर्दैछौँ भने एकदमै जान्नुपर्ने कुरा, हामीले ह्यान्डब्यागमा के राख्ने के नराख्ने, अनि कत्रो साइजको ह्यान्डब्याग बनाउने, लगेजमा के राख्ने नराख्ने, कत्रो लगेज बनाउने, ल्यापटप ब्याग कत्रो बोक्ने, कतिसम्म लान पाइन्छ, के के हाल्न पाइन्छ हाल्न पाइँदैन, त्यो सबै जान्न पर्ने हुन्छ। नर्मल्ली एकजनाले तिनवटा ब्याग हुन्छ, एउटा चेक इन ब्याग, अर्को ह्यान्डब्याग, एउटा ल्यापटप ब्याग। नर्मल्ली ह्यान्डब्याग चाहिँ तपाईँको 7 किलोसम्म बोक्न पाइन्छ भन्ने हुन्छ टिकट अनुसार। इकोनोमिकमा, बिजनेसमा त्योभन्दा बढी पनि एड गर्न मिल्यो, हामीले टिकट लिँदाखेरि पनि एड गर्न मिल्छ ह्यान्डब्याग कत्रो बनाउने भन्ने चाहिँ। तर नर्मली आउने भनेको 7 केजीसम्म हो। अनि यो चाहिँ एयरलाइन्समा पनि डिपेन्ड हुन्छ कत्रो के भन्ने चाहिँ, मतलब केजीको वेटको। अर्को एउटा हुन्छ ल्यापटप ब्याग, त्यसमा त्यसलाई चाहिँ हामीले यति केजीको भनेर नापिँदैन, त्यो चाहिँ माथि पनि राखिँदैन, त्यसलाई चाहिँ सिट मुनि नै राख्ने भनेर हिसाब हुन्छ। सिट मुनि पनि तपाईँ ट्राभल गरिराख्नु भएको छ भने त तपाईँलाई थाहा छ, तर नर्मल्ली कस्तो हुन्छ भने ब्याग आफ्नो सिट मुनि होइन अर्काको सिट मुनि चाहिँ राखिन्छ, मतलब हाम्रो गोडाको अगाडि। अब कुरा गरौँ ह्यान्डब्यागमा के के बोक्न पाइँदैन भन्ने चाहिँ। पाइने कुरा त त्यसपछि तपाईँले बनाउनु होला। के के लान पाइँदैन भन्ने कुरामा चाहिँ ह्यान्डब्यागमा अलग्गै हुन्छ अनि चेक इन ब्यागमा अलग हुन्छ। ह्यान्डब्यागमा हामीले पानी अथवा जुस, दुध, त्यो चुइने जुन हुन्छ त्यस्तो वस्तु लान पाइँदैन लिक्विडवाला। तर तपाईँ बच्चासँग जाँदै हुनुहुन्छ भने तपाईँले 100 ml, त्यो एयरलाइन्समा पनि डिपेन्ड हुन्छ, 100 ml, 200 ml, कति ml चाहिँ लान पाइन्छ भन्ने हुन्छ पानी र बच्चाको दुध। जुस त अझै पनि अलाउ गर्दैन अझ, किनकि लास्ट टाइम हामीले एउटा ट्राभल गर्दाखेरि बच्चा सानो भएर हामीलाई जुस अलाउ गरेको थिएन, जुस चाहिँ फ्याल्थ्यो, पानी चाहिँ लान दिएको थियो। धारिलो वस्तुहरू जस्तै लाइटर, कैँची, चक्कु, नङ काट्नेहरू, यिनीहरू चाहिँ तपाईँले ह्यान्डब्यागमा हाल्न मिलेन, लगेजमा हाल्न मिल्यो। यस्तो चिजहरू चाहिँ तपाईँको ह्यान्ड क्यारीमा भेटियो भने सेक्युरिटीले तपाईँलाई अलिकति प्रब्लम गराइदिन सक्छ, अनि त्यो सबै फ्यालेर नै जान पर्ने हुन्छ। त्यही भएर सबभन्दा राम्रो तपाईँले लगेजमा हाल्नुहोस्, चाहिने नै हो भने, नभए नलाँदा राम्रो त्यस्तो चिज। अनि त्यस्तो आगो बल्ने चिजहरू, सलाई, लाइटर, ग्यास सिलिन्डर, सानो सानो ग्यास सिलिन्डर, पटकाहरू, यस्तो चिज चाहिँ लान पाइएन। तरङ्ग पैदा गर्ने चिजहरू जस्तै वाकीटकी, फोन पनि तपाईँको सेक्युरिटी चेकमा चाहिँ अलग्गै ट्रलीमा राखे, अलग्गै बास्केटमा राखेर निकाल्न पर्ने हुन्छ। हामीले फोन, चार्जर अनि पेन ड्राइभ, हार्ड डिस्क त्यो सबै निकालेर अलग्गै राख्नुपर्ने हुन्छ। गन हुन्छ नि, पेस्तोल, गन अनि चुम्बकहरू त्यस्तो चिज पनि लान पाइँदैन ह्यान्ड क्यारीमा। Pen drive, hard disk, power bank अनि तपाईँको यस्तो यस्तो चिजहरू चाहिँ लगेजमा हाल्न पाइँदैन।
त्यसै गरी चेक इन ब्याग, जुन ब्यागमा हामीले हाम्रो लगेज पनि भन्छौँ, जुन चाहिँ नर्मल्ली त्यसको पनि एउटा साइज हुन्छ, त्यो साइज चाहिँ डल्लो हुन नहुने, चारपट्टि हुनुपर्ने, विभिन्न एयरलाइन्सहरूले त्यसको आफ्नै गाइडलाइन्स बनाएका हुन्छन्। नर्मल्ली चेक इन ब्याग KG अनुसार हुन्छ। तपाईँ 15 किलो 20 किलो छ भने एउटा मात्रै लगेज ब्याग अथवा चेक इन ब्याग भन्छ भने 40 किलोसम्मको वेट छ तपाईँको या 50 किलोको वेट छ भने दुईवटा या तिनवटासम्म सानो सानो बनाउन पनि मिल्ने भन्ने हुन्छ। नर्मल्ली हिसाब गरौँ एउटा अथवा दुईवटा भन्दा बढी चेक इन ब्यागहरू लान पाइँदैन, लगेजहरू बोक्न नपाइने हुनसक्छ। त्यसैले यदि जानभन्दा पहिले यी चिजहरूमा हामीले ध्यान दियौँ भने हामीलाई सहज पनि हुन्छ। अब त्यो लगेजमा के के राख्ने के के नराख्ने भन्ने विषयमा राख्न त सबै चिज राख्ने जुन हामीलाई चाहिन्छ, हामीलाई आवश्यक पर्छ। नराख्ने भन्ने चिजमा नर्मल्ली एकदमै बेसिक हामीले के बुझ्यौँ भने ल्यापटप, ब्याट्री, ल्यापटपको ब्याट्री या अन्य कुनै ब्याट्रीहरू, त्यसपछि ब्याट्रीसँग रिलेटेड चिजहरू भयो, तारहरू भन्दा पनि चार्जरहरू, पावर ब्याङ्क, अनि कोकोनटको जुन फ्लेक्स भन्छ, कोकोनट फ्लेक्स भन्दो रहेछ। हामीले यसको फोटो पनि राखौँला यहाँ, जहाँनिर हामीले चेक इन ब्यागको बाहिरपट्टि थियो। मैले अनलाइन हामीले सेल्फ चेक इन गर्दाखेरि पनि यी चिजहरू चाहिँ छैन भनेर डिक्लेयर गर्नुपर्ने हुन्छ। अनि नेपालबाट फर्किँदाखेरि पहिला कस्तो छ भने तपाईँ त्यहाँबाट ढोकाबाट भित्र गइसकेपछि स्क्यान भइसकेपछि मात्रै बल्ल जानु होला है पनि भनेर भन्छन् तिनीहरूले। यो सबै चिजहरू जस्तै ब्यागेज अथवा चेक इन ब्यागमा हाल्न नहुने चिज भयो, ह्यान्डब्यागमा हाल्न नहुने चिज तपाईँले थाहा पनि पाइसक्नु भयो। ह्यान्डब्याग र एज अ ल्यापटप ब्यागमा पनि ह्यान्डब्यागसँगै रिलेटेड चिजहरू छन् है। फेरि जुन ल्यापटप ब्याग छ त्यसमा पनि ह्यान्डब्यागमा हाल्न नहुने चिजहरू त्यसमा पनि, किनभने एयरलाइन्सको अथवा प्लेनको एयरबसको जुन माथि टपमा लिएर जानु नपाइने चिजहरू हुन्थे। के कुरा बुझौँ भने नर्मल्ली तिनवटा ब्याग र तिन ठाउँमा राख्न पाइने ब्यागहरू हामीले बोक्न पाइने भयो। नम्बर 1 चेक इन ब्याग जुन हामीले लगेज बनाएर लिएर जान्छौँ र त्यो हामीले बोर्डिङ पास लिँदाखेरि आफै लिएर जान्छ, उनीहरूले म्यानेज गर्छ। जहाज हामी बस्ने ठाउँ हुन्छ, तलपट्टि राख्ने ठाउँ हुन्छ, त्यहाँ राख्छ। हामी पुगिसकेपछि ब्यागेज लिने ठाउँ हुन्छ बेल्टमा, त्यहाँ गएर हामी लिन्छौँ नम्बर 1। नम्बर 2 ह्यान्डब्याग जुन हामी जान्छौँ, हामी सँगै लिएर जान्छौँ, हामीलाई आवश्यक पर्ने सामानहरू बोक्छौँ र त्यसलाई हामी कहाँ राख्छौँ, हामी आफू बस्ने ठाउँभन्दा माथिपट्टिको खानामा राख्छौँ, भनेपछि क्याबिन भनौँ न त्यसमा राख्छौँ। भने थर्डमा कुन भयो, जुन ल्यापटप ब्याग जुन नर्मल्ली हामी बस्ने आफ्नो कुर्सीभन्दा अगाडिपट्टिको कुर्सीमा राख्छौँ र कसैले ल्यापटप ब्यागलाई नै एज ह्यान्डब्यागको रूपमा पनि बोक्नु गर्नुभएको हुन्छ। ल्यापटप ब्यागको वेट भनेको 4-5 किलोभन्दा बढी सकभर हुनु हुँदैन, धेरै भयो भने धेरै एयरलाइन्सहरूले त्यसलाई पनि फेरि एक्स्ट्रा पैसा लिन सक्छन्। हामीलाई आशा छ यो भिडियोले तपाईँलाई फाइदा पुग्यो होला। वैदेशिक रोजगारी अथवा विदेश यात्रासँग सम्बन्धित विभिन्न जानकारीको लागि, स्पेसल्ली वैदेशिक रोजगारीसँग सम्बन्धित जानकारीको लागि हामीले एउटा मोबाइल एप्लिकेसन बनाएका छौँ। अहिले चाहिँ विभिन्न देशसँग सम्बन्धित विषयवस्तुहरू हालिरहेका छौँ। यसमा नेपाल र मलेसिया, इन्डिया नेपाल, नेपाल इन्डियाको इन्फर्मेसन पनि हामीले हालिरहेका छौँ। विदेश मोबाइल एप्लिकेसन यसलाई डाउनलोड गर्नु होला र साथै रेटिङ पनि गर्नु होला, तपाईँलाई कस्तो लाग्छ। कन्टेन्ट हामी बिस्तारै बिस्तारै थप्दै जानेछौँ। तपाईँको साथ र सपोर्टको अपेक्षा गर्छौँ। हामी बुझ्छौँ र हामीलाई थाहा छ इन्फर्मेसन एकदमै ठुलो पावर हो, जुन हामीले राम्रोसँग सदुपयोग गर्नुपर्छ। Thank you so much हामीलाई सपोर्ट गरिदिनु भएको।